सेना प्रमुखले प्रधानमन्त्रीलाई भेटेको विषयमा किन जोडिए राजुनाथ पाण्डे? यस्तो छ कारण। को कार्यकारी प्रमुख र मुलुकको सुरक्षाको अन्तिम खम्बा मानिने नेपाली सेनाका प्रमुखबीच बन्द कोठामा संवाद हुन्छ, तब राजनीतिक र प्रशासनिक वृत्तमा अनेकौं तरङ्ग पैदा हुनु स्वाभाविक हो। मंगलबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा यस्तो एउटा दृश्य देखियो। प्रधानमन्त्री बालेन्द्र शाह र प्रधान सेनापति अशोकराज सिग्देल बीचको भेटवार्ता केवल एक नियमित भेट मात्रै थिएन, यसका पछाडिका पछिल्ला केही दिनयता विकसित भएका गम्भीर घटनाक्रमहरूको श्रृङ्खला जोडिएको छ। यो भेट यस्तो समयमा भएको छ कि जहाँ एकातिर गोकर्णेश्वरको सैनिक ब्यारेकमा जनप्रतिनिधिको निर्देशनमा डोजर चलेको छ भने अर्कोतिर देशका विभिन्न जिल्लामा साम्प्रदायिक हिंसा र गोलीकाण्डले रगत बगाएको छ। यी दुवै घटनाले राज्यको उपस्थिति र कानुनी शासनको मर्यादामाथि गम्भीर प्रश्न खडा गरिदिएको छ। घटनाको सुरुवात गोकर्णेश्वरबाट हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद राजुनाथ पाण्डेले गोकर्णेश्वर स्थित सैनिक ब्यारेकको पर्खालमाथि डोजर चलाउने प्रयास गरेपछि अहिले सामाजिक सञ्जालदेखि सदनसम्म यसको चर्को बहस चलिरहेको छ। सार्वजनिक भएको भिडियोमा देखिएको दृश्यले राज्यका दुई निकाय, एउटा निर्वाचित जनप्रतिनिधि र अर्को सुरक्षाको जिम्मा पाएको सेना बीचको टकरावलाई प्रष्ट पार्छ। भिडियोमा नेपाली सेनाका एक क्याप्टेनले अत्यन्तै संयमित तर दृढ भाषामा भनिरहेका छन्, यो ब्यारेक क्षेत्र हो, यहाँ काम अघि बढाउनु अघि आधिकारिक पत्र ल्याउनुहोस्। तर कानुन निर्माण गर्ने थलोमा पुगेका सांसद पाण्डेको शैली भने बिल्कुल फरक देखिन्छ। उनले सैन्य अधिकारीको आग्रहलाई व्यवस्था गर्दै डोजर नरोकिने उद्घोष गर्छन् र डोजर चालकलाई काम जारी राख्न निर्देशन दिन्छन्। सैनिक ब्यारेक जस्तो संवेदनशील ठाउँको पर्खाल भत्काउनु र सैनिक अधिकारीलाई चुनौती दिनुले कस्तो सन्देश दिन्छ? सैनिक प्रवक्ता एवं सहायक रथी राजाराम बस्नेतले यस विषयमा कूटनीतिक जवाब दिएका छन्। उनले भनेका छन्, हाम्रो धेरै पर्खाल भत्किएको छ, के भएको हो भन्ने बारे हामीले सम्बन्धित निकायसँग बुझ्ने काम गरिरहेका छौँ। सेनाले यसलाई बुझ्ने काम भइरहेको भन्दै तत्कालै कुनै कडा प्रतिक्रिया नदिए पनि प्रधानमन्त्री र प्रधान सेनापति बीचको भेटको एउटा मुख्य कडी यही घटना भएको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। प्रधानमन्त्री र प्रधान सेनापति बीचको छलफल गोकर्णेश्वरको पर्खालमा मात्रै सीमित थिएन। मुलुकको सुरक्षा अवस्था अहिले अत्यन्तै नाजुक मोडमा छ। 10 साउनको रात सुनसरीको कप्तानगञ्जमा सुरु भएको दुई समुदाय बीचको विवादले अन्ततः हिंसात्मक रूप लियो। सामान्य विवादबाट सुरु भएको झडपले उग्र रूप लिएपछि सुरक्षाकर्मीले गोली चलाउनु पर्ने अवस्था सिर्जना भयो। दुर्भाग्यवश उक्त घटनामा एकजनाको घटनास्थलमै ज्यान गयो, तर हिंसा त्यहीँ रोकिएन। उपचारका क्रममा थप दुईजनाले ज्यान गुमाए। सुनसरीको यो डढेलो छिमेकी जिल्ला सिराहासम्म फैलियो। सिराहामा पनि स्थिति नियन्त्रणभन्दा बाहिर गएपछि सुरक्षाकर्मीले गोली चलाउनु पर्यो र त्यहाँ पनि थप एकजनाको मृत्यु भयो। मुलुकका विभिन्न भागमा साम्प्रदायिक सद्भाव खलबलिने गरी भएका यी घटनाहरूले गृह प्रशासनमाथि दबाव बढिरहेको थियो। जब स्थिति नेपाल प्रहरी र सशस्त्र प्रहरीको नियन्त्रणभन्दा बाहिर जान खोज्छ, तब सेनाको भूमिका अपरिहार्य बन्न पुग्छ। सिराहा र सुनसरीमा स्थिति नियन्त्रणमा लिन नेपाली सेना पनि मैदानमा खटिएको थियो। प्रधान सेनापति सिग्देलले प्रधानमन्त्री बालेन शाहलाई तिनै जिल्लाहरूको पछिल्लो सुरक्षा अवस्था र सेनाको परिचालनबारे विस्तृत ब्रिफिङ गरेका छन्। सैनिक मुख्यालय जङ्गी अड्डा र सैनिक प्रवक्ताले यो भेटलाई नियमित भन्दै आएका छन्। प्रवक्ता बस्नेतका अनुसार प्रधानमन्त्री अहिले रक्षा मन्त्री पनि हुनुभएकाले यो नियमित भेटघाट हो। प्राविधिक रूपमा यो तर्क सही होला, तर घटनाक्रमको संयोगले यसलाई नियमित मात्र मान्न दिँदैन। प्रधानमन्त्री बालेन शाहले रक्षा मन्त्रालय सहितको कार्यभार पनि सम्हालेका कारण सेनासँगको उनको संवाद सिधा र प्रभावकारी हुने अपेक्षा गरिएको छ। मङ्गलबारको भेटमा समसामयिक घटनाक्रम र सुरक्षा चुनौतीबारे गहन छलफल भएको बताइएको छ। सैनिक स्रोतले यसलाई नियमित ब्रिफिङ भने पनि गोकर्णेश्वरको डोजरकाण्ड र तराईको अशान्ति नै यसको मुख्य एजेन्डा थियो भन्नेमा सायद दुईमत छैन होला। रासोपा सांसद राजुनाथ पाण्डेको व्यवहारले एउटा नयाँ बहस छेडिदिएको छ। के जनप्रतिनिधिहरू कानुनी प्रक्रियाभन्दा माथि छन्?
सैनिक ब्यारेकको आफ्नै सुरक्षा संवेदनशीलता हुन्छ। पत्र र प्रक्रिया बिना सेनाको क्षेत्रमा हस्तक्षेप गर्नुले राज्यका अङ्गहरूबीच समन्वयको अभाव रहेको पुष्टि गर्छ। सैनिक प्रवक्ताले सम्बन्धित निकायसँग बुझ्ने काम भइरहेको बताउनुको अर्थ सेनाले यस विषयलाई गम्भीरताका साथ लिएको छ भन्ने हो। सैनिक स्रोत भन्छ, हामीले हाम्रो धैर्यता देखाएका छौँ, तर सरकारी सम्पत्ति र सैन्य मर्यादामाथि हुने हस्तक्षेप स्वीकार्य हुँदैन। सांसद पाण्डेले डोजर चलाउन दिएको निर्देशनले विधिको शासनलाई चुनौती दिएको महसुस सेनाले गरेको देखिन्छ। प्रधानमन्त्री बालेन शाहका लागि यो समय अग्नि परीक्षाको हो। एकातिर आफ्नै मन्त्रिपरिषदका सदस्य र सांसदहरूका क्रियाकलापलाई नियन्त्रण र समन्वय गर्नुपर्ने चुनौती छ भने अर्कोतिर देशमा फैलिरहेको साम्प्रदायिक हिंसा रोक्नुपर्ने दायित्व पनि छ। सुनसरी र सिराहाको घटनाले के देखाउँछ भने सानातिना विवादले पनि ठूलो हिंसाको रूप लिन सक्छ। यस्तो अवस्थामा नेपाली सेनाको परिचालन र मनोबल उच्च राख्नु सरकारको कर्तव्य हो। प्रधान सेनापति सिग्देलसँगको भेटमा प्रधानमन्त्री शाहले सुरक्षा निकायलाई स्पष्ट निर्देशन दिएको र सेनाको तर्फबाट पनि वर्तमान परिस्थितिको वस्तुनिष्ठ विश्लेषण प्रस्तुत गरिएको बुझिएको छ। सिंहदरबारमा भएको यो भेटले आगामी दिनमा सरकार र सेनाबीचको सहकार्य कस्तो हुनेछ भन्ने मार्गचित्र कोरेको अपेक्षा गरिएको छ। गोकर्णेश्वरमा भत्किएको त्यो पर्खाल केवल ढुङ्गा र माटोको पर्खाल मात्रै होइन, यो राज्यका दुई शक्तिबीचको सम्बन्धको परीक्षण पनि हो। के सरकारले आफ्ना सांसदहरूलाई कानुनी परिधिभित्र राख्न सक्ला? के तराईमा भड्किएको हिंसा पूर्ण रूपमा शान्त होला? यी प्रश्नहरूको जवाब प्रधानमन्त्री बालेन शाहको आगामी कदमले दिनेछ। मुलुक शान्ति र स्थिरताको पर्खाइमा छ र यो शान्ति कायम गर्न सिंहदरबार र जङ्गी अड्डा बीचको तालमेल नै अहिलेको प्रमुख आवश्यकता हो।